दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, जब ज्ञानेन्द्र शाहले मुख खोल्छन् तब गणतन्त्रवादी तर्सिन्छन्, कसको बलमा दललाई चेतावनी दिँदैछन् त? ज्ञानेन्द्र शाहमा फेरि शासक बन्ने होटहोटी, यसकारण देखिएको छ सक्रियता। यसबारे पनि विशेष रिपोर्ट छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अभिव्यक्तिबारे सरकारले छानबिन गर्नुपर्ने, देशभन्दा ठुलो कोही होइन भन्दै नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीको टिप्पणी रहेको छ। काङ्ग्रेसका नेता चन्द्र भण्डारीले ट्रम्पको अभिव्यक्तिबारे छानबिनको माग गरेपछि यति बेला भ्रष्टाचारी ठगहरू अतालिएको खबर बाहिरिएको छ। ज्ञानेन्द्र प्रधानमन्त्री बन्न सक्नुहुन्छ, तर फेरि श्रीपेच लगाउने सपना नदेखिए हुन्छ भन्दै नेपाली काङ्ग्रेसका कुन कुन नेताले भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। फेरिएको अपराध शैली, ठुला काण्ड सार्वजनिक भए तर टुङ्गोमा पुगेनन्, कसले बचाउँदैछ त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। ज्ञानेन्द्रलाई योगेश कुमार भट्टराईको चेतावनी, 250 वर्षसम्म मौका दिएकै हो, फेरि राजा बन्ने सपना नदेखिए हुन्छ। दर्शक महानुभाव, यसैबीच समानुपातिक निर्वाचन प्रणाली नेताका नाता र दाताका मान्छे थन्काउने ठाउँ भएको नेपाली काङ्ग्रेसका नेता रामहरि खत्रीवाडाको भनाइरहेको छ। लगायत दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अभिव्यक्तिबारे सरकारले छानबिन गर्नुपर्ने, देशभन्दा ठुलो कोही होइन भन्दै सांसद चन्द्र भण्डारीले बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालबारे दिएका अभिव्यक्तिको सरकारले छानबिन गर्नुपर्ने बताएका छन्। बिहिबार आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले यस्तो बताएका हुन्। सांसद चन्द्र भण्डारीले देशभन्दा ठुलो कोही नहुने र हुन पनि नसक्ने भन्दै भनेको थियो। भएको के थियो भनेर सरकारले गम्भीरतापूर्वक चासो लिनुपर्ने उनले बताएका छन्। यसैबीच अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको अभिव्यक्तिले धेरै प्रश्न उठेका छन्। देश, समाज र संस्कृतिलाई कमजोर बनाउन लाग्ने राष्ट्रिय ठगहरूलाई छुट दिनु हुँदैन। के हुँदैछ? सरकारले छानबिन गर्नुपर्दछ। देशभन्दा ठुलो केही होइन र हुन पनि सक्दैन, उनले फेसबुकमा लेखेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई दिएको सहयोगलाई ठगीको संज्ञा दिँदै रद्द गर्न निर्णय गरेको जानकारी गराएका थिए। हालैको एक भाषणमा ट्रम्पले नेपालको सङ्घीयताको सुदृढीकरणका लागि छुट्याइएको 2 करोड डलर र जैविक विविधता संरक्षणका लागि विनियोजन गरिएको 1 करोड 90 लाख डलर रोकिदिएको जानकारी गराएका थिए। दर्शक महानुभावहरू, यता भने पूर्व राजा ज्ञानेन्द्र शाहले 75औं प्रजातन्त्र दिवसको अवसरमा एक भिडियो सन्देश मार्फत व्यक्त गरेको अभिव्यक्तिले अहिले नेपाली राजनीतिक विरुद्ध तरङ्गिएको छ। लामो समयको मौनतापछि प्रजातन्त्र दिवसको शुभकामना दिने क्रममा पूर्व राजा ज्ञानेन्द्र शाहले व्यवस्था बदल्नेहरूले जनताको अवस्था बदल्न नसकेको र आफूहरूले राजगद्दी त्यागेको विषयलाई कमजोरी नठान्न भन्दै राजनीतिक दलहरूलाई चेतावनीपूर्ण भाषा प्रयोग गरेका छन्, जसले राजावादीहरू हैसिएका छन् भने राजनीतिक दलहरू साशङ्कित बनेका छन्। दर्शक महानुभावहरू, 12 वर्षमा खोलो फर्किन्छ भने झैँ 18 वर्ष अघि अवसान भइसकेको राजतन्त्र फेरि फर्काउन पूर्व राजा नै सक्रिय हुन खोजेको सङ्केत देखिएको छ। जनताको नाश जनतालाई फर्काएको भन्दै राजगद्दी छोडेर नारायणहिटीबाट नागार्जुन सरेका पूर्व राजा ज्ञानेन्द्र शाहले लामो समयको मौनतालाई तोड्दै 75औं प्रजातन्त्र दिवसको अवसरमा एक भिडियो सन्देश मार्फत अब देश बचाउने अभिभारा आफूले लिने र त्यसका लागि जनतालाई साथ दिन पनि उनले आग्रह गरेका छन्। झन्डै 10 मिनेट लामो भिडियो सन्देशमा ज्ञानेन्द्र शाहले व्यवस्था बदलियो भन्नेहरूले अवस्था राम्रोसँग बदल्न नसक्नु दुःखद भएको टिप्पणी गरेका छन्। राष्ट्र जोगाउन र राष्ट्रिय एकता कायम राख्न आफूलाई साथ दिन उनले नेपाली नागरिकहरूलाई आह्वान गरेका छन्। जनताको भलोका लागि आफूले ओहदा र सुख सुविधा त्यागेको ज्ञानेन्द्र शाहको दावी छ। राजगद्दी त्यागेको विषयलाई कमजोरी नठान्न शाहले दलहरूलाई चेतावनी नै दिएका छन्।
नेपालको उन्नतिका लागि त्याग गरेको र जनहितमा अन्य कुरा पनि त्याग्न तयार रहेको बताउँदै जनता र राजा मिलेर प्रजातन्त्रलाई सफल बनाउनका लागि लागि परिरहेको इतिहास साक्षी रहेको उल्लेख गरेका छन्। प्रजातन्त्र आजको शासन पद्धतिमा उच्चतम पद्धति हुनुपर्ने र सबैको पहिचान र अस्तित्व हुनुपर्नेमा त्यस्तो नहुनु दुःखद रहेको उनको भनाइरहेको छ। मुलुकमा गणतन्त्र स्थापनापछि विभिन्न राष्ट्रिय दिवस तथा विशेष अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले शुभकामना सन्देश दिँदै आए पनि यसपटक भने उनको सम्बोधन केही कठोर र देशप्रति बढी चिन्ता रहेको पाइएको छ। यसले सत्तारूढ दल तथा विपक्षी दलहरूलाई निकै चिन्तामा होमिदिएको छ। दर्शक महानुभावहरू, हुन पनि नेपालमा अपराध शैली फेरिएको छ। ठूला ठूला काण्डहरू सार्वजनिक भएका छन् तर टुङ्गोमा पुगाइएको छैन। यो बचाउने सबै खेल नेता र आसेपासे, नेताका आसेपासेहरूले गरेको आरोप लाग्ने गरेको छ। यसबारे तपाईहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता फेरिएको अपराध शैलीमा नेताहरूले ठूला काण्ड सार्वजनिक गर्छन् तर टुङ्गोमा पुर्याउँदैनन्। जनता भने हेरेको हेरै भएर बस्न बाध्य रहेका छन्। यो सूचना र प्राविधिकको समय हो। प्राविधिकको गलत प्रयोगले पछिल्लो समय अपराधको शैलीमा परिवर्तन आएका कारण अनुसन्धान थप जटिल बन्दै गएको अनुसन्धान अधिकृतहरूले बताउने गरेका छन्। अनेक थरी लाभका लागि समूह बनाउँदै गुण्डागरी गर्ने, चन्दासुली, अपहरण तथा शारीरिक बरन्दका घटनाक्रम कम हुँदै गएका छन्। यद्यपि पूर्णत रोकिएको भने छैन। प्रहरीको अभिलेख हेर्दा पछिल्लो समय अत्याधिक मात्रामा अनलाइन ठगी, वैदेशिक रोजगारीका ठगी धन्दा, सामाजिक सञ्जाल प्रयोग गरी आर्थिक अपराधको बढेको देखिन्छ। यो आलेखमा बितेका दशकहरूमा केही ठूला र चर्चित अपराधका घटना केलाउने प्रयास गरिएकोमा दर्शक महानुभावहरू, यति बेला सहकारी ठगीको जालो छर्लङ्गै देखिएको छ। सबैभन्दा जटिल र पेचिलो आर्थिक अपराधको सूचीमा दर्ज भएको छ सहकारी ठगी प्रकरण। नयाँ संविधान 2072 जारी भएसँगै सरकारले तीन खम्बे नीति ल्यायो, जसका कारण एक खम्बामा सहकारी पनि राखिएको थियो। सँगै सहकारी संस्थाहरू धमाधम खुले। यद्यपि सहकारीको अवधारणा पुरानै हो। समुदायका व्यक्तिहरूसँग सङ्गठित हुँदै आबद्ध सदस्यहरूको हित प्रवर्धन गर्न सिर्जना गरिएका संस्था हुन् सहकारी। तर सहकारी सञ्चालक बचतकर्ताका रकम हिनामिनामा संलग्न हुँदै गएपछि प्रकरणकै रूपमा धारणा गरिएका छन्। यसरी बचतकर्ता ठगिएको तथ्य सार्वजनिक हुने क्रम केही वर्ष यता तीव्र गतिमा बढ्न थालेको छ। दर्शक महानुभावहरू, यो मुद्दामा, यो काण्डमा पनि यति बेला काण्ड सार्वजनिक भएको छ, तर यसलाई सरकारले पूर्ण रूपमा ठगी धन्दालाई बन्द गर्न सकेको छैन। अपराध नम्बर 2 मा सत्ता र भुटानी शरणार्थी प्रकरण। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउँदै अमेरिका पठाउने ठगीको धन्दा पर्दाफास 2 वर्ष अघि 2079 चैतमा भएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, सांसद एवं पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी सहित 19 जना पक्राउ परेका थिए। उनीहरूलाई काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि जेल पठाएको थियो। 80 मङ्सिरमा भने उच्च अदालत पाटनले पूर्व गृहमन्त्री बालकृष्ण खाँड, उनका सहयोगी नगेन्द्र केसी सहित 7 जनालाई धरतीमा छाड्ने आदेश गरेको थियो। सचिव पाण्डे टोपबहादुर सहित 11 जना अझै जेलमा छन्। तर दर्शक महानुभावहरू, यसको तरङ्ग निरन्तर छ। यसलाई पनि सरकारले ठगीको रूपमा अझै यसलाई सल्भ गर्न सकेको छैन। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? अपराध नम्बर 3 मा नरोकिएको सुन तस्करी विवादित प्रहरी पनि देखिएका छन्। सुन तस्करी प्रकरणमा नेपालमा लामो समयदेखि चलिरहेको अर्को सङ्गठित ठुलो अपराध हो, ठुलो जालो हो भने बितेका 10 वर्षमा यो अझ बढी चर्चा परिचर्चा यसले पाएको छ। 2081 साउन 2 मा सवारी साधनको ब्रेक सु मार्फत हङकङ हुँदै नेपाल भित्राइएको 60 किलो सुन भन्सार पार गरेर बाहिरिँदै गर्दा सिनामङ्गलबाट नियन्त्रणमा लिएको थियो। राजस्व अनुसन्धान विभागको टोलीले सुरुवाती अनुसन्धान विभाग आफैले गर्यो। विभागले पछि अनुसन्धान गर्न सीआईबीलाई जिम्मा लगाएको थियो। यो पनि दर्शक महानुभावहरू अझै सरकारले सल्टाउन सकेको छैन, अर्थात् अपराधी एकिङ समाउन सकेको छैन। यो पनि यस्तै मुद्दा चलिरहेको छ। अपराध नम्बर 4 मा कानुनी दायरामा बमजम आएका छन्, तर अझै पनि निर्मला हत्या प्रकरणमा दर्शक महानुभावहरू हत्यारा अझै सरकार तथा प्रहरीको फन्दामा परेको छैन। अपराध नम्बर 5 मा गुण्डागर्दीमाथि प्रहरी इन्काउन्टरको दशक बितेको छ। दर्शक महानुभावहरू, अहिले पनि अपराधीहरू कैयौँ यस्तै घुमेका छन् भन्ने भाष्य पनि बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने समानुपातिक निर्वाचन प्रणाली नेता नाताका र दाताका मान्छे थन्काउने ठाउँ बनेको नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवड़ाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य रामहरि खतिवड़ाले पहिला सङ्घको निर्वाचन गराएर मात्रै प्रदेश र स्थानीय तहको निर्वाचन गराउने पर्ने बताउँदै यस्तो बताएका छन्। उनले स्थानीय तह जितेकाले आफ्नै बलबुताले जितेको भन्ने र हारेकाहरू हराइयो भनेर सक्रिय नै नहुने अवस्था रहेको बताएका छन्। त्यसैले सङ्घीय निर्वाचनमा सबै कार्यकर्ताहरूलाई सक्रिय गराउन पनि पहिला सङ्घको निर्वाचन गराइनुपर्ने उनको भनाइरहेको छ। समानुपातिक निर्वाचन प्रणाली नेताका नाताका र दाताका मान्छे थन्काउन बनेको छ भन्दै उनले यस्तो आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यता भने ज्ञानेन्द्र शाहीलाई योगेश कुमार भट्टराईले चेतावनी दिँदै 250 वर्षसम्म मौका दिएकै हो, फेरि राजा बन्ने सपना नदेख्नुहोस् भनेका छन्। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा दिएको अभिव्यक्तिबाट राजावादीहरू हौसिन जरुरी नरहेको भन्दै चेतावनी दिएका छन्। बिहिबार नेकपा एमाले निकट पेरेस चौतारी नेपालले सुर्खेतमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै भट्टराईले ज्ञानेन्द्रको वक्तव्यले राजावादी सल्भलाउनुको अर्थ नभएको र राजा बन्छु भन्ने ज्ञानेन्द्रको अभिलाषा पनि अब पुरा नहुने उनले बताएका छन्। राजालाई 250 वर्षसम्म मौका दिएको स्मरण गर्दै उनले फेरि राजा हुन्छु भन्ने सपना नदेख्न पनि चेतावनी दिएका छन्।